नमस्कार सबैमा, म दीपक चौधरी, उहाँहरूले भनिसक्नुभयो। आज दसैँ फुलपातीको सुरुवात भएको छ र समय चाडपर्व बावजुद पनि आउनुभएको छ। यो एउटा आउनु पनि ठुलै कुरा जस्तो लाग्यो। म त काठमाडौँमा बस्छु प्राय, घर चाहिँ विराटनगरै हो 12मा। अनि जेनजीलाई त बडो नजिक ढङ्गले हेरियो। त्यो दिन अफिसमा थिएँ, कर्फ्यू पनि लायो, हिँडेर जानु पऱ्यो 3-4 किलोमिटर म पनि। र यसबारे लेख्दै पनि आएँ। र विराटनगर नेपालको सबैभन्दा दोस्रो ठुलो सिटी, यहाँ पनि धेरै ठुलो घटनाहरू भएछ, जेनजी मुभमेन्ट भएछ भने यसको बारेमा किन अब एउटा बहस नचलाउने विराटनगरमा भन्ने मेरो सोच आएको थियो। र यसैको परिणाम हामीले केही नौ पुस्ताहरूसँग, केही मानिसहरूसँग छलफल गर्दा आजको नतिजामा आयौँ हामी। सर्वप्रथम यस कार्यक्रमका उद्घोषकज्यू तपाईँलाई सञ्जयजीलाई एकदम धन्यवाद दिन चाहन्छु, आजको उद्घोष गरिरहनु भएको छ। त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आजको जुन विषय छ जेनजी आन्दोलन र भविष्यको दिशाको, एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्दछ। तपाईँ हामी सबैले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। अहिले जुन देशको परिस्थिति छ त्यो अत्यन्त तरल अवस्थामा छ र सबैले आफ्नो आफ्नो ठाउँमा कुनै न कुनै योगदान आवश्यक छ, झकझकाउनु पर्ने अवस्था छ, खबरदारी गर्नुपर्ने अवस्था छ। होइन भने देशको राजनीतिक अवस्था कता जान्छ, अनिश्चिततातर्फ पनि छ अहिलेको अवस्था, भन्न सक्ने अवस्था छैन। त्यसकारणले सबैले आफ्नो आफ्नो क्षेत्रबाट केही योगदान दिन सक्ने हो भने अत्यन्त राम्रो हुन्छ। र म यो टपिक वाइज जान चाहन्छु। मैले चाहिँ एउटा पोडकास्ट पनि चलाउँछु, डेभलपमेन्ट ग्याप्स भन्ने छ। के के ग्याप्सहरू छ त नेपालमा विकासको सन्दर्भमा? विकास भन्न साथै सामाजिक, राजनीतिक, आर्थिक कुरा आउँदछ। तिनै विषयवस्तुलाई जोडेर मैले पोडकास्ट चलाउने गरेको छु भने मैले मिडियामा पनि लेख्दै पनि आएको छु, धेरै लेखेँ पनि मैले, अहिले अलिकति कम भएको छ, मेरो रिसर्चहरू पनि छ। यस हिसाबले पनि मैले यसमा अध्ययन गर्दै जाँदा के हो त जेनजी पुस्ता, what is Gen Z generation भन्छ। मैले पनि धेरै हेरेँ, यसबारे हेर्दाखेरि के रहेछ भन्दाखेरि साइन्टिफिकहरूले अहिलेको जुन पुस्ता छ, डेभलपमेन्ट छ, त्यस सन्दर्भमा 5वटा पुस्तामा क्याटेगोराइज गरेको रहेछ होइन। यो विशेष गरेर जब औद्योगिक क्रान्ति आयो, जब साइन्स टेक्नोलोजीको एडभान्समेन्टको युग आयो, 5 भागमा विभाजन गरेको छ। एउटा द्वितीय विश्वयुद्धसम्मको सोसाइटीलाई हेरिएको रहेछ, जुन सोसाइटीलाई एकदम ट्रेडिसनल परम्परागत सोसाइटी भनिएको रहेछ, जहाँ चाहिँ अत्यधिक मानिसहरू चाहिँ कृषिमा आधारित थिए अरे, युद्ध भइरहन्थ्यो, अलिक कष्टकर थियो जीवन, प्यासिभ थियो लाइफ। अनि द्वितीय विश्वयुद्ध भइसकेपछि जुन किसिमले विभिन्न राष्ट्रहरू स्वतन्त्र भए, उता अमेरिका, युरोप पनि ध्वस्त भएको थियो, उता अमेरिका थियो, यता सोभियत युनियन थियो, एउटा राजनीतिक लहर पनि थियो र उनीहरूले कम्पिटिसन एकदम नयाँ नयाँ साइन्टिफिक चाहिँ विकासक्रमहरू भयो, आविष्कारहरू हुँदै गयो। त्यो युगलाई चाहिँ द्वितीय विश्वयुद्धदेखि 1965 यो 15-20 वर्षको समय अवधिलाई चाहिँ बेबी बुमर भन्दो रहेछ। बेबी बुमर भनेको चाहिँ बुमर एकदमै इकोनोमिक चाहिँ एकदम बुम भयो होइन, युरोपियनहरूको, अमेरिकनहरूको अनि जापानको, कोरियाको चाहिँ यति इकोनोमी राम्रो भयो कि पपुलेसन पनि हाइली बढ्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदम त्यो युग चाहिँ एकदम राम्रो थियो अरे, एकदम डेभलपमेन्ट हाइली भयो थियो, कम्पिटिसन थियो, चन्द्रमामा गएको थियो, अन्तरिक्षमा मान्छेहरू गइरहेको अवस्था थियो, नयाँ नयाँ देशहरू बनिरहेको थियो। त्यो अवस्था हेर्दाखेरि बेबी बुमर भन्दो रहेछ। त्यसपछि अलिकति आर्थिक मन्दी आयो अरे। आर्थिक मन्दी आइसकेपछि 1965देखि 1980मा जस्तो तेलमा अभाव आयो होइन, यता अलिकति राजनीतिक रिसेसनहरू भयो, डिपेन्डेन्सी थ्योरीहरूलाई बुझ्न सक्दछौँ। त्यो अलिकति काहीँ काहीँ राम्रो भयो, काहीँ चाहिँ डेभलपमेन्टले गति लिन सकेन त्यो युगमा भने त्यसलाई चाहिँ एक्स जेनेरेसन भन्यो। यसरी सङ्घर्षमय हुँदै गयो। एक्सभन्दा अलिकति वाइ जुन चाहिँ 1990देखि 1995सम्मको एजलाई भनिन्छ, त्यसमा चाहिँ फेरि एकदमै ओपन मार्केटको कुराहरू आए, साइन्स एन्ड टेक्नोलोजी आइटीको अलिकति जमाना आउन थाल्यो, सूचना प्रविधिका आयो, तपाईँ हाम्रो पहुँच विश्वमा कम्युनिकेसनहरू अलिकति बढ्न थाल्यो। त्यस बखत पनि कुनै एउटा सर्टेन देश समाजले अलिक प्रगति गर्यो, तर अझ पनि धेरै गाउँठाउँहरू त्यति डेभलप भइरहेको अवस्था थिएन। त्यसलाई चाहिँ why generation भन्दो रहेछ होइन, अर्थात् मिलेनियल जेनेरेसन पनि भन्दो रहेछ। अनि त्यसपछि अब 1995 पछि चाहिँ यो सोसियल मिडिया आएछ। 1998मा याहु च्याटहरू आयो, त्यसपछि हटमेलहरू आयो, मान्छेहरूले च्याटिङबाट संसारमा एकअर्कासँग कुरा गर्न सक्ने भए, एकअर्कासँग संवाद गर्न सक्ने भए होइन। टेक्नोलोजीले एकदम मान्छेलाई के गर्यो भन्दाखेरि एकदमै अगाडि ल्याइदियो।
होइन, डेभलपमेन्ट पनि ह्याप्पिली भयो, समस्याहरू पनि आयो। त्यो जेनेरेसन चाहिँ जेड भनेपछि 1990 पछि जुन जेनेरेसन गर्भमा थियो त्यो बेला नै के थियो भन्दाखेरि इन्टरनेट आइसकेको थियो। त्यो पुस्तालाई चाहिँ जेनजेड भन्दो रहेछ। 1998 पछि जो पुस्ता गर्भमा थियो, जसले चाहिँ गर्भबाट नै अनि इन्टरनेटको अनुभूति गरेको थियो, त्यो पुस्ता जेनजेड आयो। भनेपछि यी पुस्ता एकदमै इन्टरनेटमा, सोसियल मिडियामा, डिजिटल प्लेटफर्महरूमा रमाउने जेनेरेसन भयो। त्यो किसिमको एउटा नयाँ किसिमको सोच आयो। त्यस किसिमले जेनेरेसनलाई चाहिँ जेड जेनेरेसन भन्दो रहेछ। यो 25 वर्षको अराउन्डको एज, त्यो भनेको तपाईँ हाम्रो छोरा भाइ कोही पनि हुन सक्ला, होइन। जेड जेनेरेसनलाई यसरी हामीले चाहिँ एउटा पुस्तागत रूपमा जुन किसिमको विकास हुँदै आयो र त्यो विकासले जसरी प्रभाव पार्यो सामाजिक आर्थिकमा, जसरी तपाईँ हाम्रो सोच विकास भयो, एउटा कमन सेयर भ्यालुको एउटा निर्माण भयो, त्यसलाई चाहिँ हामीले जेड जेनेरेसन भन्यौँ। र नेपालको सन्दर्भमा पनि यो जेड जेनेरेसनको पपुलेसन भनेको 30% रहेछ जम्मा, विश्वमा 25 अराउन्डमा रहेछ। त्यत्रो ठुलोमा पपुलेसन रहेछ र यो जेनेरेसन भनेको एकदम पोटेन्सियल जेनेरेसन पनि हो। अब यो किन भयो त जेन जी आन्दोलन नेपालमा? यो भएको त अस्ति भर्खर भदौ 23 गते भएको हो, होइन, 3 सेप्टेम्बरमा। म पनि काठमाडौँमै थिएँ। म चाहिँ अफिस त्यो दिन हिँडेर जाँदै थिएँ, माइती घर हुँदै त्यहीँ भइरहेको थियो। मैले पनि केही कुराहरू गरेँ भाइहरूसँग, अफिस गएँ। 4 घन्टापछि मोबाइलमा हेर्छु त ल कर्फ्यू लागेको, तोडफोड भएको, के के आयो घटना है, कर्फ्यू लागेको जस्तो थियो। हामी त हिँडेर गयौँ, 4-5 किलोमिटर थियो, पर पुग्नुपर्ने थियो बस्ने ठाउँमा। त्यसरी हामीले प्रत्यक्ष देख्यौँ। एक्कासी यसले हुरी बतासको रूपमा एउटा आयो, थुप्रो मानिसहरूले शहादत गरे त्यही दिन। नेपाली इतिहासमा सम्भवतः एकै दिनमा यति मान्छे मरेको सम्भवतः इतिहासमा यो नै हो एउटा मलाई लाग्दछ, एक दिनको। र 36 घन्टामा त्यसपछि मान्छेमा के आक्रोश आयो, त्यो आक्रोश बढ्दै गयो। त्यसको भोलिपल्ट त धेरै ठाउँमा के भइसकेको थियो, राज्यको चाहिँ एउटा कन्ट्रोल अवस्था थिएन। प्रधानमन्त्रीले राजीनामा दिनुभयो, मन्त्री परिषद डिसमिस भयो र नयाँ आह्वान गर्नुपर्ने अवस्था थियो, राज्य विहीन अवस्थामा पुगेको अवस्था थियो र एक किसिमले एउटा भ्याकुम क्रिएट भएको थियो कि अब कसरी जाने देशमा भन्ने कुरा। यो तपाईँ हामी सबैले भोगेको कुरा हो। किन भयो त, वाइ? के सोसियल मिडियालाई बन्द गरेर मात्रै भएको हो त? त्यो त एउटा बहाना मात्रै हो। सोसियल मिडिया बन्द गर्यो, त्यसको बहानामा एउटा आन्दोलन भयो र सबैले जेनजी पुस्ता के रहेछ सुनौ न भनेर सबै मानिसहरूले एप्रिसिएसनै गरेका थिए, फेसबुकमा स्ट्याटसहरू राखेका थिए। तर हुँदाहुँदै यो अत्यन्तै हिंसक भइसकेपछि बल्ल मानिसहरूको आँखा खुल्यो, होइन। अब के रहेछ, कति मान्छेमा फ्रस्ट्रेसन कति रहेछ भन्ने कुरा आयो। धेरै फ्रस्ट्रेसनहरू रहेछ। किन रहेछ? सुशासनको अनुभूति रहेनछ, बेरोजगारीको पनि अवस्था रहेछ। मानिसले सुशासन खोजेको नि एउटा कुनै अफिसमा जान्छ काम गर्नलाई, उसको काम सजिलो होस्, त्यो अवस्था थियो थिएन भन्ने कुरा हो। रोजगारी पाउन गाह्रो थियो। मानिसहरूको लाइफ नै के थियो भन्दाखेरि सोसियल मिडियामा चलेको थियो। सोसियल मिडियामा अरबौँको बिजनेस हुने रहेछ। सोसियल मिडियामा मान्छे पढ्ने पनि रहेछ, युट्युबबाट चाहिँ पढ्ने रहेछ, रिसर्च गर्ने रहेछ, अध्ययन गर्ने रहेछ, त्यस्तो प्रक्रिया पनि रहेछ। टिचरसँग सोध्यो, टिचरले तिमीले यति पनि आउँदैन भनेर अलिकति भनिदिएपछि अहिले जेनेरेसन बरु आफैले युट्युबमा सर्च गर्ने र त्यहाँबाट एउटै टपिकमा 3-4वटा टपिकहरू पाइन्छ, जति पनि पाइन्छ त्यसलाई सिन्थेसाइज गरेर पढ्ने जेनेरेसन रहेछ। भनेपछि सोसियल मिडियाको इम्पोर्टेन्स त्यहाँनिर देखियो। तर भित्रभित्रै किन भएको भन्दाखेरि त सबैले भन्दाखेरि कुशासन र बेरोजगारी। अब कुशासन के हो त भन्दाखेरि गभर्नेन्ससँग जोडिएको कुरा छ, शासन व्यवस्थासँग जोडिएको कुरा छ। अहिले नेपालको रेकर्ड हेर्ने हो भने 184 देशमा 108औँमा भ्रष्टाचारमा चाहिँ रेङ्किङ पुगेको देखियो। नेपालको एकदमै लज्जास्पद अवस्था थियो। कहीँ काम गर्न जानुहुन्छ, काम हुँदैन। अधिकांश मान्छेहरू यहाँ बस्नुभन्दा विदेश जानलाई रुचाउँदथे, होइन। तपाईँले कुनै काम गर्नलाई सोर्स लाउनु पर्दथ्यो। भनेपछि अलिकति के थियो, सामाजिक आर्थिक अवस्था राम्रो थिएन, होइन। नेपो बेबीको कुरा, नेपो किड्सको कुरा यो इन्डोनेसियाबाट आएको भनिन्छ, होइन। जो मान्छे माथि छन् माथि नै गए, तिनले इन्जोय गरे। राजनीतिक इलाइट, आर्थिक इलाइट मानिसहरूको जीवनस्तर बढिरह्यो, तर तल्लो मानिसको जीवन नेताप्रति वा सार्वजनिक संस्थाहरूप्रति ट्रस्ट, विश्वास घट्दै गइरहेको थियो, किनभने यसले राम्रोसँग काम गरिरहेको अवस्था थिएन। भ्रष्टाचार अत्यन्तै थियो, ट्रान्सपेरेन्सीको कुराहरू पनि आउँदछन्। यो कारणले जेनजेको आन्दोलन घट्यो भन्ने कुरा मलाई लाग्दछ, सबैले बुझेको हुनुपर्दछ र यो धेरै कुरा आइ पनि सकेको छ सोसियल मिडियामा। यसबारेमा म धेरै भन्न चाहन्न। यसले गर्दाखेरि यो सोसियल मिडिया एउटा बहाना मात्रै भएर अन्य कारणहरूले गर्दाखेरि भयो। तर यसको एउटा पाटो के भइदियो भन्दाखेरि यसले विध्वंस पनि ल्यायो। तपाईँ हामीले पनि देख्यौँ, धेरै सार्वजनिक सम्पत्तिहरूको तोडफोड पनि भयो, जुन हाम्रो आफ्नै राष्ट्रिय सम्पत्ति थियो, यसमा केही उच्छृङ्खल तत्त्वहरू पनि आयो होला। अब त्यो अनुसन्धानको कुरा हो, अनुसन्धानमा आउँछ त्यसपछि भन्ने कुरा होला यो, तर त्यो पनि एउटा पाटो छँदैछ। तर मूल पाटो भनेको चाहिँ संसारले देखेको कुरा यति रातारात 36 घन्टामा जसरी नेपालमा राजनीतिक परिवर्तन उथल पुथल आयो, किन आयो? त्यसै त आउँदैन रहेछ नि त। यो त कुनै न कुनै कुराहरूको त विस्फोट भएर आएको रहेछ नि। तपाईँ हाम्रो केटाकेटीहरूले किन यत्रो विद्रोह गरेका रहेछन्, त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न सक्यौँ। त्यसलाई मर्म के हो त, त्यसलाई बुझ्न नितान्त आवश्यक छ जस्तो लाग्दछ। हो, धेरै मानिसहरूले प्रश्न गर्दछन्, जेनजी पुस्ता आयो, खोइ त जेनजी नेता भन्छन्। अब 18देखि 20-25 वर्षको मान्छेले नेतागिरी गर्ने, करियर बनाउने कि नेतागिरी मात्रै गर्ने हो? कोही एक्स्ट्रा अर्डिनरी होला नेतागिरी गर्नुहुन्छ हो, झकझकाउने काम होला, खबरदारी गर्ने होला। तर मूल कुरा यहाँको सभ्य नागरिकले, जो शिक्षित नागरिक छ, तिनले चाहिँ स्पष्ट रूपमा जेनजेका आन्दोलनको मर्म के हो भन्ने कुरा बुझ्नु पर्दछ र यसलाई बुझ पचाएर जाने हो भने हामी अर्को राजनीतिक दुर्घटनातर्फ जान सक्दछौँ भन्ने मेरो ठम्याइ छ। किनभने जेनजी पुस्ताले उठाएका मुद्दा यो देशको राष्ट्रिय गहनाको मुद्दा हो, यसलाई एकदम गम्भीरतापूर्वक लिनुपर्दछ। यसलाई कसैले इग्नोर गर्ने हो भने फेरि पनि हामी एउटा राजनीतिक भड्खालोमा जान सक्दछौँ, फेरि आन्दोलनको उसमा जान सक्दछौँ, फेरि कन्फ्लिक्टको चरणमा जान सक्दछौँ, जुन मलाई लाग्दछ देशले धेरै अब थेक्न सक्दैन जस्तो लाग्दछ। किनभने 46 सालको आन्दोलन हेऱ्यौँ, 2062-63को आन्दोलन त मैले हेरेँ, त्यसमा हाम्रो पनि केही कन्ट्रिब्युसन थियो। जसरी मान्छेहरू लागे हामी पनि त्यसरी नै लाग्यौँ होइन, कसरी राम्ररी देशलाई बनाउने भन्ने कुरा हाम्रो मूल ध्येय थियो, त्यसमा लाग्यो डाइरेक्टली इन्डाइरेक्टली रूपमा। अन्य आन्दोलनहरू पनि तपाईँ हामीले देख्यौँ होइन, जनजाति आन्दोलन, मधेस आन्दोलन, इन्भाइरोमेन्टको आन्दोलन, सङ्घीयता आन्दोलन धेरै हेऱ्यौँ र धेरैलाई एड्रेस गर्दै गर्दै आजको अवस्थामा आयौँ। यस अवस्थामा कि यो व्यवस्थाले यसले चाहिँ देशलाई अझ राम्रो गर्छ, भलो गर्छ, जीवनस्तर उक्सिन्छ, सुशासन आउँछ, रोजगारी बढ्छ भन्ने हिसाबले। तर जेनजी आन्दोलनसँगै यी कुराहरू अब होइन, यतिले मात्र त अब कहाँ हुने रहेछ, हुँदैन यति कुराले। अब अझ अगाडि फर्दर हामीले केही सुधारहरू गर्नुपर्दछ, केही हाम्रो बानी व्यवहारहरू सुधार्नु पर्दछ, केही हाम्रो जुन आफूले जुन प्र्याक्टिस छ त्यो कुराहरूमा सुधार गर्नुपर्दछ, अझ खबरदारी गर्नुपर्दो रहेछ। एउटा संवैधानिक रूपले, एउटा स्ट्रक्चरल रूपले, एउटा हाम्रो बिहेभियर प्याटर्नले, एउटा इन्टेलेक्चुअल मान्छे, बुझ्ने मान्छे, त्यो बुझ्ने मान्छे भनेको फेरि 18 वर्षदेखिका सबै बुझ्ने मान्छे छन्, किनभने उनीहरू पनि +2 गरिसकेका हुन्छन्, एसएलसी गरिसकेको अवस्था छन्। त्यो कुराहरूलाई पनि हामीले बुझ्नु पर्दछ अहिलेको अवस्थामा। यी सबै कुरा आइसकेपछि अब के हुने त, दिशानिर्देश, दिशा बोध भन्यो भविष्यको लागि के हुन सक्दछ भन्ने कुरालाई चाहिँ मैले केही अध्ययनहरू, केही सानो ऊहरू चाहिँ मैले हेरेर यहाँ प्रस्तुत गरेँ। नेपालको आफूले पनि भोगेँ, केही जेनजेका पुस्ताहरूसँग पनि अन्तर्वार्ताहरू पनि मैले लिएर यहाँ मैले प्रेजेन्ट गरिसकेपछि यहाँ विद्वत वर्गहरू पनि हुनुहुन्छ, क्याम्पसका रिसर्च प्रोफेसरहरू पनि हुनुहुन्छ, इन्जिनियरिङ फिल्डको हुनुहुन्छ, नयाँ पुस्ताको पनि हुनुहुन्छ, IT सेक्टरको सबै सेक्टरको मानिसहरूबाट पनि केही इनपुटहरू, केही सल्लाहहरू, केही क्वेरीहरू आउनेछ र अझ रिफाइन भएर हामीले यसलाई चाहिँ बुकको रूपमा अझ तपाईँहरूको भोइसलाई अझ सशक्त ढङ्गले अझ हामीले कसरी फर्दर राम्रो नेपाल बनाउने भन्ने सन्दर्भमा केही सार्थक हुन्छ भन्ने उद्देश्यले यो प्रोग्राम गर्न लागेको छ र यसलाई त्यसरी नै मैले प्रस्तुत गर्न लागेको छु। अब के हुन सक्दछ त अब हाम्रो भविष्यको? सबैभन्दा पहिलो कुरो त हामीले तिनवटा कुरा बुझ्नु पर्दछ। हामीलाई सुशासन चाहिएछ, स्थायित्व चाहिएछ र आर्थिक अवस्था राम्रो चाहिएछ, अर्थात् सबैलाई रोजगारी चाहिएछ, सबैको बिजनेस व्यापार इन्टरप्रेनरसिप राम्रोसँग चल्यो भने बल्ल देश ठिक ठाउँमा छ भन्ने बुझ्नु पर्दछ। यी तिनवटा कुराहरूलाई समाएर हामीले यसको चर्चा गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम त पारदर्शिता र जवाबदेही चाहियो एक नम्बरमा, होइन? अब तपाईँहरू कुनै पनि अफिसमा जानुहुन्छ, पारदर्शिता छैन, एउटा पहुँचवाला मान्छेको काम हुन्छ, पहुँचवाला मान्छेको काम हुँदैन, त्यहीबाट नै एक किसिमको चाहिँ वातावरण बिग्रिन्छ, मनमा मान्छे झसङ्ग हुन्छ, किन यस्तो भइरहेछ, किन मेरो काम भएन। त्यो धेरै मान्छे काम हुँदैन, त्यो मान्छे सर्कुलेसन हुँदै हुँदै राज्यप्रति के हुन्छ, वितृष्णा पैदा हुँदै जान्छ, त्यो सुशासनको सङ्केत होइन। त्यस कारणले पारदर्शिता कसरी ल्याउने, कसरी जवाबदेहिता बनाउने, होइन? अहिले के भएको थियो भन्दाखेरि कुनै राजनीतिक पहुँच छ, कुनै पार्टीको मान्छेहरू छन्, पार्टी धेरै छ फेरि नेपालमा, होइन? पार्टीले नसमाई नहुने अवस्था पनि आयो, त्यो हुनु हुँदैन थियो नि त। त्यो जवाबदेहिता नै भएन, काम नगर्ने फलाना माथिल्लो मान्छेलाई समाउने, उसको जागिर बच्ने भयो, उसले काम नगरे पनि हुने भयो, त्यस्तो किसिमको प्रवृत्ति पनि हामीले देख्यौँ, त्यो फेस गर्यौँ। अनि त्यस कारणले एउटा पारदर्शिता हुन आवश्यक छ।
होइन, नेपाल धनीको देश भनिन्छ, हाइड्रो पावरमा पानीको भण्डार भनिन्छ, तर खै त हाइड्रो पावर अझ पनि हामीले भारतबाटै ल्याइरहेको अवस्था छ। किन त्यसको सदुपयोग हुन सकेन भन्नाले त्यो कोरप्सन भयो, जवाबदेहिता भएन। हाइड्रो पावर प्रोजेक्ट 5 वर्षमा बन्नु पर्थ्यो, 10 वर्षमा बनिरहेको छैन, त्यसको जवाबदेहिता कसले लिने त? एउटा एयरपोर्ट बनाइयो, कहाँ कहाँ भन्दैछु होइन, जस्तो पोखरामा बनाइयो, त्यहाँ बनाइयो, तर त्यो अहिले चल्न सकेको छैन, अरबौँको लगानी भएको छ, त्यो सरकारको पैसा खेर गइरहेको अवस्था छ। अनि यी कुराहरू जुन कुराहरू प्रत्यक्ष ढङ्गले जनतालाई पहिले सूचना दिने यो काम भइरहेछ र त्यसलाई सजगता गराउने, किनभने हामी त अहिले IT युगमा छौँ नि त, सोसियल मिडिया छ नि, त्यो पारदर्शिता गर्न नचाहने प्रवृत्तिले गर्दाखेरि केही मानिसहरूले इलाइटहरूले मात्र फाइदा लिए र त्यो विकासको प्रतिफल तल्लो लेभलमा गएन। त्यसलाई सुधार्न अत्यन्त आवश्यक छ भन्ने हो र त्यो कसले दिन सक्दछ भन्दा जेनजी पुस्ताले दिन सक्दछ। किनभने पारदर्शिता कसले दिन्छ त? टेक्नोलोजीले दिने हो नि त। तपाईँले टेक्नोलोजीले हामीले सबै काम गरेर जाने हो भने लाइसेन्स लिने काम, अफिसमा कुनै सिफारिस लिने काम घरमा बसी बसी अनलाइनबाट भर्न सक्यो, तपाईँ घरमै आउने हो, किन त्यो मान्छेसँग भेट्नु पर्ने, किन अफिसमा मान्छेसँग भेट्ने? मान्छेसँग भेट्यो कि कुरा गडबड त्यहीँबाट सुरु हुन्छ। त्यो भेट्ने थर्ड पार्टीमा जाने प्रवृत्ति बन्द हुनुपर्छ भन्ने हो एउटा सुशासनको सन्दर्भमा। त्यस कारणले पारदर्शिता र जवाबदेही धेरै महत्त्वपूर्ण छ र यसलाई कसरी हाम्रो तपाईँ हाम्रो जीवनमा विकासको सन्दर्भमा, राज्य सञ्चालन सन्दर्भमा ल्याउने भन्ने कुरातर्फ केही हामीले यसमा अझ सुझावहरू को अपेक्षा गर्दछौँ र यसलाई कसरी अझ स्ट्रेन्थ रूपमा देशलाई जवाफदेही र पारदर्शीतर्फ लाने भन्ने कुरामा यसमा युवा सहभागिता निकै आवश्यक हुन जान्दछ भन्ने कुरा एउटा। दोस्रो शिक्षाको कुरा आउँछ, रोजगारीको कुरा आउँदछ। अब अहिलेको शिक्षा हेर्नुहोस् त, घोकन्ते शिक्षा छ, आउटडेटेड पुरानो एजुकेसन प्रणाली छ होइन। अहिले त विश्वसँग जोडिनु छ नि, तपाईँ हामीले जागिर खाने भनेको छोराछोरीले त विश्वसँग कम्पिटिसन गर्छ नि, बसी बसी आइटीमा अमेरिकामा कम्पनी बनाउँछ, विदेशको सफ्टवेयर तयार गर्छ, यहीँबाट बसी बसी कमाउँछ, देशलाई कर तिरिरहेको अवस्था छ। त्यो किसिमले युग पुगिसक्यो। तर हाम्रो के अवस्था छ भने पुरानी शिक्षा परिपाटी छ, विद्यालय त्यस्तै छ, त्यसलाई मोडर्नाइज हुन सकेको छैन, टेक्नोलोजीमा लान सकिएको छैन। स्किलफुल एजुकेसनको महत्त्वलाई अब हामीले स्वीकार्नु पर्दछ र देशलाई त्यतातर्फ लानु पर्दछ। यो पोलिसी लेभलले यसलाई एड्रेस गर्नुपर्दछ जस्तो लाग्दछ, ताकि धेरै रोजगारी सिर्जना हुन सकोस्। सरकारी जागिर मान्छे खाएर त हुँदैन, देश त बन्दैन, किनभने राज्यले त्यो सरकारी तलब खुवाउनलाई, पेन्सन दिनलाई सक्दैन, त्यो स्पष्ट हो। त्यो भनेको बिजनेस व्यापार गर्ने, इन्टरप्रिनरसिप गर्ने हो नि, त्यो वातावरण बनाउनु पर्दछ र त्यसलाई सपोर्ट गर्नलाई त्यो किसिमको शिक्षा नीतिको नितान्त आवश्यक छ, ताकि मानिसले घरमै बसेर आफ्नो कतै पसल खोलेर काहीँ पनि गरेर एउटा व्यवसाय गर्न सकोस्। त्यो युवा पुस्ताको माग पनि हो जस्तो लाग्दछ। त्यसलाई अझ कसरी पोलिसी लेभलमा संवैधानिक रूपमा कसरी सशक्त ढङ्गले अझ लाने भन्ने कुरा हो, त्यो प्रति भयो। अर्को भनेको पब्लिक सर्भिस डेलिभरी होइन, सार्वजनिक सेवाहरूको प्रवाह जुन छ, अहिले त धेरै ठाउँ गाउँपालिकाले दिएको छ, सरकारी अड्डा आठाले दिएको छ, त्यसलाई कसरी ई गभर्नेन्स लाने, वैज्ञानिक ढङ्गमा लाने, ताकि तपाईँलाई यो अनुभूति नहोस् कि मैले त्यहाँ दुःख पाएँ, मैले उसलाई फलानालाई घुस दिएर काम गराएँ, मैले झुलेर 3-4 दिनमा काम भयो होइन, यिनै कारणले हो नि त फ्रस्ट्रेसन भएको मान्छेमा। यसलाई कसरी हटाउने, यसलाई कसरी त्यहाँ युवा सहभागिता, जेनजेको मान्छेहरूलाई सहभागिता गराउने, कसरी पोलिसीले एड्रेस गर्ने, कसरी त्यहाँ टेक्नोलोजीलाई इन्ट्रोड्युस गर्ने। म अस्ति भुटान गएको थिएँ, एउटा कन्फरेन्स थियो, भुटानमा के रहेछ भने पब्लिक सर्भिस डेलिभरी हुन त देश सानो हो, उसो सबै अनलाइनबाट नै गर्नु पर्दो रहेछ, त्यो गइरहनु पर्दैन, अनलाइनबाट फर्म भर्नुहोस्, डाटा उसो राम्रो छ, डाटा बेस अनलाइनबाट गरिदिनुहोस्, तपाईँको आफ्नै मेलमा आउँछ, त्यहाँबाट प्रिन्ट गर्नु सिक्यो भनेपछि त्यहाँ कुनै अनियमितता आउने भएन, पारदर्शी भयो नि, तपाईँले घर घर सर्भिस पाउनुभयो, विदेशमा हुनुहुन्छ भने सेवा पाउनुभयो। त्यो किसिमको अनुभूति मान्छेको घर घर डोर डोरमा आफैले सेवा सुविधा पाउने एउटा वातावरण गर्नुपर्दछ। त्यो भनियो तर व्यवहारिक रूपमा लागू हुन सकेन। हाम्रो संस्थाहरू त्यो किसिमको सक्षमता देखाउन सकेन। स्थानीय निकायको अहिले हेर्नुहुन्छ भने सबैभन्दा बढी बेरोजी छ। स्थानीय निकाय कन्सेप्ट राम्रो छ, तर त्यहाँ अझ धेरै सुधारहरू आवश्यक छ अहिलेको सन्दर्भमा। यो भविष्यको दिशाको रूपमा यसलाई पनि लिनुपर्दछ, किनभने पब्लिक एडमिनिस्ट्रेसनको कुरा छ। अहिले प्रहरी प्रशासनको कुरा गर्नुहुन्छ, हेर्नुहोस् त कस्तो भएको थियो होइन, कस्तो मोरल डाउन छ। उहाँहरूको र जनताको रिलेसन त राम्रो हुनुपर्ने हो नि, आफ्नै नेपाली दाजुभाइ हो नि, काम सरल ढङ्गले हुनुपर्ने थियो नि। त्यो कुराहरू आएको रहेछ, रिसर्चमा पनि आएको छ त्यो कुराहरू, धेरै कुराहरू हेर्दाखेरि हामी भेट्न सक्छौँ कसरी उहाँहरू र हाम्रो जनता बिचको सहज बनाउने सम्बन्ध। यदि सहज ढङ्गले सेवा प्रवाह गर्ने हो भने त रिसराग कसैप्रति हुँदैन नि, सबैसँग राम्रो व्यवहार हुन्छ नि। कसरी सशक्त ढङ्गले लाने भन्ने कुरा यसमा सुधारको, नीतिगत सुधारको, संरचना सुधारको आवश्यक छ भन्ने कुरा यो एउटा भविष्यको दिशाको तेस्रो।
अनि चौथो भनेको इकोनोमिक डेभलपमेन्ट र इन्टरप्रेनरसिपको कुरा आउँदछ। अब अहिले कस्तो भयो भन्दाखेरि राजनीतिमा छ मान्छे, उता बिजनेस व्यापारमा पनि लगाइदिएको छ लगानी भन्ने कुरा आयो। यसले गर्दा के भयो, राजनीति र आर्थिक क्षेत्रको एउटा गलत नेक्सस सम्बन्ध भयो। त्यसले गर्दाखेरि बिचौलिया तन्त्र पनि फस्टायो। यसले गर्दा जो पैसा वाला छ उसको काम हुने, अरूको नहुने, अरूलाई गाह्रो हुने अवस्था आयो। जस्तो एलन मस्कको हामी उदाहरण लिउँ न, अमेरिकामा एलन मस्क एक नम्बर धनी थियो, राम्रो इन्टरप्रेनरसिप थियो, इनोभेटिभ मान्छे पनि हो, संसारको नयाँ नयाँ आविष्कार गरे। तर जब राजनीतिमा आए, राजनीतिमा आइसके पनि ठिक थियो, तर जब उसको बिग्रियो पोलिटिक्स रिलेसनहरू जब आफ्नै किसिमले जान थाल्यो, एक नम्बरबाट ऊ के भयो अहिले खसिएको छ, उसले बिजनेस व्यापार पनि अलि डामाडोल भयो। भनेपछि बिजनेस गर्ने मान्छेले बिजनेस मात्रै गर्नु पर्यो, पढ्ने मान्छेले शुद्ध पढ्ने रिसर्च गराउनु पर्यो, इन्टरप्रेनरसिप बिजनेस गर्नेले त्यसैमा लाग्नु पर्यो, राजनीति गर्नेले एउटा समय अवधिसम्म राजनीति मात्रै गर्ने, देशको सेवा गर्ने। र जसले राजनीति गर्न चाहन्छ, जस्तो प्रोफेसरले गर्न चाहला, इन्टरप्रेनरसिपले गर्न चाहला, एउटा टाइम पिरियडको लागि एउटा उद्देश्यले राजनीति जाने र राजनीतिबाट आएर फर्किने, यस किसिमको जबसम्म व्यवस्था हुँदैन तबसम्म हामी यो आर्थिक रूपमा अहिले कति ध्वस्त भएको छ हेर्नुहोस्। मलाई दुःख लाग्यो, यसको कारण त म भन्दिनँ। जस्तो काठमाडौँमा विराटनगर एउटै भाटभटेनी छ, त्यहीँ गइन्थ्यो, कति सजिलो थियो हामीलाई। अब अहिले कस्तो गाह्रो भइरहेको छ। अब राजनीतितर्फ नजाउँ, मैले भन्न खोजेँ एउटा उदाहरण, बिजनेस व्यापारलाई एउटा कसरी हामीले प्रमोट गर्ने ताकि यसले बारम्बार मान्छेको तारण नहोस्, पावरको मिसम्याच गरेर कसैले पनि त्यो किसिमको नगरोस्, आफ्नो आफ्नो कर्तव्य गरोस् र त्यो किसिमको राज्यले प्रोत्साहन स्वरूप त्यो किसिमको पोलिसी लेभललाई चाहिँ बढाउनु पर्दछ भन्ने कुरा हो। त्यस कारणले मैले यो इकोनोमिक डेभलपमेन्टको पाटोलाई पनि गरेँ, किनभने कुनै पनि कम्पनी तपाईँको छ, दर्ता गराउन जानुभयो तपाईँलाई समस्या होला, कर तिर्न जानुहुन्छ समस्या, त्यसपछि अडिट गर्नु पर्यो, ती सबैलाई अनलाइनबाट कसरी गर्ने, कसरी चाहिँ तपाईँले गर्ने ताकि तपाईँले त्यसबाट झन्झट महसुस नहोस्, तपाईँ बिजनेस व्यापारी पनि फर्स्ट आओस्, त्यहाँ कसैको नाम पनि आउनु परेन, कुनै राजनीतिसँग जोडिनु पनि परेन, अहिले जस्तो तोडफोड हुने पर्ने अवस्था पनि नआओस् भन्ने कुरा। यसरी यसलाई पनि कसरी दिशागतको रूपमा हामीले यो चाहिँ सही ढङ्गले लाने भन्ने एउटा चाहिँ विचार, एउटा सोच, एउटा चाहिँ मागलाई पनि हामीले राख्नुपर्दछ जस्तो लाग्दछ, किनभने यो तपाईँ हाम्रो भविष्यसँग, देशको भविष्यसँग पनि जोडिएको अवस्था छ। र अन्तिममा के हो भन्दाखेरि सबै कुरा राजनीति सुधार र नेतृत्व सुधार रहेछ अहिले धेरैको हेर्दाखेरि, किनभने 62-63 हामीले पनि हेऱ्यौँ, हामीले पनि लेख्यौँ, त्यतिखेर म लेख्थेँ पनि, अनि 9 वर्ष लाग्यो के अरे संविधान सभाबाट संविधान गरेर बल्ल बल्ल एउटा मध्यम एभरेज लेभलमा मिड रेन्जमा गएर चाहिँ हामीले चाहिँ एउटा के गर्यौँ, यो संविधान आयो, संहिता आयो, तीन तहको सरकार बन्यो, अब सेवा प्रवाह जनताको घर दैलोमा जान्छ भन्ने कुरा हिसाबले मूल मन्त्र त्यही थियो। त्यसरी लाग्यो, सबैले पनि साथ दियो, धेरै मान्छेले दुःख पनि पाए होला, सङ्घर्ष गरे होला, देशको आर्थिक स्थिति केही खराब पनि भयो होला। त्यो कारणले आउँदाखेरि अब के भयो भन्दाखेरि अहिले बस अब यो यसले मात्र नचल्ने रहेछ भन्ने कुरा, यसमा अझ केही सुधार गर्नुपर्ने जस्तो देखियो अहिलेको मूलभूत रूपमा। यति मात्रले चलेन, नचलेको भए त आन्दोलन हुँदैन थियो। अब के सुधार गर्ने भन्दाखेरि राजनीतिक अहिले हेर्दाखेरि राजनीतिक पार्टीको सुधार एकदम नितान्त आवश्यक देखियो। हामीले विकसित देशहरूमा हेर्दछौँ, त्यहाँ हेर्दा र यहाँ हेर्दा धेरै फरक छ। हाम्रो राजनीतिक दलहरूमा के भयो, प्रजातन्त्र प्रजातन्त्र भन्यो, तर कुनै पनि राजनीतिक दल वास्तवमा प्रजातान्त्रिक ढङ्गले चले चलेन भन्ने कुरा छ। चलेन, निश्चय पनि चलेन एउटै। र त्यहाँ लिडरसिपको कुरा आउँछ। मेरो पनि पिएचडी लिडरसिपमा हो। मैले चाहिँ हेर्दाखेरि लिडरसिपको के समस्या देख्यो भने एउटै मान्छे एउटै पदमा वर्षौँ बसिरहँदा त्यहाँ के हुँदो रहेछ भने तल्लो मान्छे माथि आउन नसक्ने, अनि तल्लो माथिल्लो गुटबन्दी हुने क्या, त्यहाँ कन्फ्लिक्ट हुने, गुट हुने, गुट गुट जमिँदै जाने, अनि त्यसले गर्दा के हुन्छ, तपाईँले शासन व्यवस्था राम्रोसँग गर्न सक्नुहुन्न, उसले उता ग्रुप गरिदिन्छ, उसको बहुमत चाहियो, तपाईँलाई बहुमत पुर्याउने कि काम गर्ने, यो खेलमा देश चाहिँ लाग्यो धेरै हिसाबले र सशक्त ढङ्गले सुशासन आउन सकेन। त्यस कारणले पहिलो कुरा राजनीतिक दलको सुधार हुनुपर्दछ, संवैधानिक रूपमा संरचनागत सुधारमा होइन, त्यहाँ नेतृत्वको चयन पारदर्शी ढङ्गले हुनुपर्दछ। चुनाव होइन, जसरी अमेरिकामा के छ दुई पदावधि, युरोपमा दुई पदावधि, प्राय विकसित देशहरूमा जापान दुई पदावधि भन्दा मान्छे बस्दैन होइन। राजनीतिक दलहरूलाई के गर्ने भन्दाखेरि पहिली कुरा नेतृत्वको चयन हुनु पर्यो। जिल्लादेखि लिएर प्रदेशदेखि लिएर सङ्घ केन्द्रीय अध्यक्षमा पहिले क्यापेबल मान्छे ल्याउनु पर्यो। हामी कहाँ मेरिटोक्रेसी भन्ने कुरा एकदम के भयो, समाप्त भएको छ। तपाईँलाई मान्छे मन पर्यो, तपाईँको गुण छ भने आउँछ, गुण छैन भने आउँदैन। इमान्दार मान्छेहरू आउन गाह्रो भयो, ट्यालेन्टेड मान्छेहरू आएन भन्ने कुरा। यस सन्दर्भमा राजनीतिक दलहरूमा चाहिँ नेतृत्वको पारदर्शिता हुनुपर्दछ, राम्रो क्यान्डिडेट चुन्ने र राष्ट्रिय महासम्मेलन एकदम त्यो टाइम टाइममा हुनु पर्यो क्या। अब हेर्नुहोस् त, अहिले उस एउटा अध्यक्ष छ, उसले 5 वर्ष बसिदिन्छ, महासम्मेलन बोलाउँदैन, कुनै चुनाव हुँदैन, त्यहाँ सङ्गठनले राम्रोसँग कामै गरेको हुँदैन, असन्तुष्टिहरू जन्मिन्छ। त्यो होइन कि प्रत्येक 2-2 वर्षमा, जस्तो अमेरिकामा के छ भन्दाखेरि तपाईँ हामीले देख्नुभयो कहिले डिसेम्बर नोभेम्बरमा हुन्छ के अरे, यति तारिकमा चुनाव हुनैपर्छ संवैधानिक रूपमा चाहिँ। तपाईँले जसरी हुरी बतास आयो, चट्याङ परेस्, भूकम्प होस्, मतलब छैन, त्यो डेटमा हुनै पर्यो। त्यसरी नै संवैधानिक रूपमा नै पार्टीहरूले यति वर्षमा चाहिँ यसरी नेतृत्व छान्ने र त्यो नेतृत्व पदावधि यति हुने र यति वर्ष बस्न पाउने पारदर्शी ढङ्गले हुने कुरा छ होइन। त्यस्तै गरेर अर्को कुरा आएको छ कार्यकारी प्रमुखको कुरा। अब अहिले के देख्यौँ भने हामीले जसरी संवैधानिक व्यवस्था देख्यौँ त्यसमा चाहिँ मैले एउटा अध्ययन गरेको थिएँ, मेरो पोडकास्टमै छ, 2046 सालदेखि यता हेर्दाखेरि हामीले कति 32वटा सरकार रहेछौँ 35 वर्षमा जस्तो लाग्यो। हेर्नुहोस् है, 35 वर्षमा 32वटा सरकार कसरी स्थायित्व हुन्छ, कसरी देशको विकास हुन्छ? उनीहरूलाई त कुर्सी बचाउन राजनीतिक अस्थिरताले नै त उनीहरूलाई काम गर्न दिँदैन नि, त्यो पनि उनीहरूको पनि मजबुरी होला होइन। त्यसरी गयो भनेपछि अब हामीले यसमा अलिकति सुधार गरौँ, अहिलेकै संविधान ठिक छ, अहिलेको संविधानमा अलिकति सुधार गरौँ, किनभने चुनाव तोकिसकेको छ, 6 महिनामा गर्नुपर्ने छ। अब धेरै कन्फ्लिक्ट गर्नुभन्दा बरु यो कार्यकारीमा चाहिँ एउटा व्यवस्था गरेर 2-3 महिना टाइम, 6 महिना छ, 2-3 महिनामा चाहिँ हामीले चाहिँ फ्रेन्च मोडलमा जाने कि अमेरिकन मोडलमा जाने कि कुन मोडलमा जाने। मैले चाहिँ देखेको अमेरिकन मोडल र फ्रेन्च मोडलको मिक्स गरिदिने हो भने हाम्रो सोल्युसन चाहिँ अहिलेलाई टर्छ जस्तो लाग्दछ होइन। एउटा व्यक्ति जसको 50% आउँछ जुन पार्टीको, त्यो व्यक्ति राष्ट्रपति हुने होइन। त्यसपछि के हुन्छ भने उसले चाहिँ आफूले छानेको मान्छे ल्याउनु छ, त्यो कार्यकारीमा मन्त्रीहरू ल्याउँछ, त्यो संसद होइन फेरि उसले आफ्नो टिममा विज्ञहरू जहाँ मनपर्छ त्यो ल्याउँदछ। त्यो मान्छेलाई चाहिँ एउटा संसदीय समिति हुन्छ, त्यो सुनवाई समिति, त्यहाँबाट पास हुनुपर्छ। त्यो क्लियरेन्स भइसकेपछि उसले मन्त्रीमा आउँछ र उसले आफ्नो कार्यकारी ढङ्गले उसले चलाउँछ। 5 वर्षसम्म ढुक्क हुन्छ। उसले जबसम्म बदमासी गर्दैन, जबसम्म भ्रष्टाचार गर्दैन, जबसम्म कुनै महाअभियोग लाउँदैन, उसलाई हटाउन पाइँदैन, उसले फ्रिली काम गर्छ। त्यो भनेको 5 वर्ष त ढुक्क चलाउन पाउने भयो नि उसले बहुमतको आधारमा त्यो। र अर्को भनेको जुन हाम्रो अहिले संसद छ, त्यसलाई संसदलाई त्यही राख्ने अहिलेलाई, तर कानुन मात्र बनाउनु दिने, उहाँहरू मन्त्री हुने कुरा होइन। अब संसद हो, तपाईँहरू कानुनमा चलाउनुपर्छ, जस्तो लेजिस्लेटिभ भन्छ, सिनेटर भन्दो रहेछ अमेरिकामा, र त्यहाँबाट बरु एउटा प्रधानमन्त्री ल्याउन सकियो, राष्ट्रपतिले प्रधानमन्त्री राख्ने। यसरी अहिले तुरुन्त हामीले गर्न सक्छौँ यो कुराहरू। यो कुराहरू गाह्रो छैन। गाह्रो छ भने राजनीतिक दलहरूमा प्रतिबद्धता हुनु पर्यो, सबैमा एउटा सकारात्मक सोच हुनु पर्यो, यो मर्म, यो परिवर्तनको मर्मलाई आत्मसात गर्नु पर्यो। र यसलाई यदि हामीले सही ढङ्गले यो मर्मलाई बुझ्यौँ भने यो परिवर्तन जुन छ नि, यो कार्यकारीको पनि मलाई लाग्छ त्यति ठुलो प्रब्लम होइन। दलहरूले चुनाव लड्ने हो, जसले त्यहाँ, तर दलहरूमा अघि मैले भने नि त्यो चाहिँ राम्रो क्यान्डिडेट आउनु पर्यो र त्यो क्यान्डिडेटबाट उसले चाहिँ ल यो मान्छे राष्ट्रपति उठ्छ भनेर पहिले डिक्लेयर हुनुपर्दछ। त्यो चाहिँ जसरी बाहिर छ त्यो चाहिँ हुनुपर्दछ र दुई पदावधिभन्दा पाउँदैन र उसको नेतृत्वमा चुनावमा जाने, यदि त्यो दलले 50% भन्दा बढी ल्याउँछ भने त्यो व्यक्ति राष्ट्रपति हो, कार्यकारी प्रमुख भयो र उसले त्यहाँ मन्त्रीमण्डल बनाउँछ हो। अब कानुनी रूपमा यदि 50% पुगेन भने हामीले तुरुन्त अर्को चुनाव पनि गर्न सक्छौँ तुरुन्त। तर मेरो भनाइ के भने सङ्घ, प्रदेश र स्थानीय तहको चुनाव एकैचोटि हुनुपर्दछ। यो बारम्बार चुनावमा जानुभयो भने के हुन्छ, सबै पार्टीहरू चुनावमा कन्सन्ट्रेसन हुन्छन्, उतै ध्यान जान्छ अनि विकास कामहरूमा हाम्रो ध्यान जाँदैन। अहिले त्यो पनि एउटा समस्या छ। एकपल्ट फ्रान्समा एकपल्ट चुनाव हुन्छ, सबैको चुनाव एकपल्ट हुने, 3 महिना चुनावको टाइम दिने, 1 महिनामा आफ्नो क्यान्डिडेट छान्ने, दोस्रो महिनामा क्यान्डिडेटहरूलाई उतार्ने र तेस्रो महिनामा चुनाव प्रचार गर्ने। चुनावबाट जो आउँछ कार्यकारी प्रमुख हुन्छ, जो सांसद आउँछ त्यसलाई चाहिँ त्यसले नियम बनाउँछ, त्यसको कारण नियम बनाउँछ। त्यो भइसकेपछि संसदको किनबेच हुने, कुनै पार्टीबाट एकदम पैसा दिएर आउने या कुनै चलखेल गरेर आउने, बिक्री हुने त्यो सम्भावना सांसदमा हुँदैन जस्तो लाग्दछ। त्यो एउटा स्पष्ट मलाई लाग्दछ जेनजी आन्दोलनको मर्म हो जस्तो लाग्दछ र त्यसले उठान गरेको यो छलफलमा पनि आइसकेको कुरा हो र उहाँहरूको माग पनि हो र हामीले बुझेका, हामी एक्सवाई जेनेरेसनले बुझेको पनि मलाई लाग्दछ त्यही नै हो जस्तो लाग्दछ। अधिकांश विश्लेषकहरूले, मैले पनि उहाँहरूसँग अन्तर्वार्ता दिएँ, मैले पनि धेरै ठाउँ खोजनीति गरेँ, किनभने हाम्रो त्यो ग्याप देखियो नि त विगतको संविधानमा, संवैधानिक रूपले के ग्याप देखियो, तर ग्याप देखियो भनेर च्यात्नै पर्छ भन्ने छैन नि, त्यसलाई एउटा राम्रो माहौलमा पनि परिवर्तन गर्न सक्यो। तर यो मर्मलाई सबैले आत्मसात गर्नुपर्दछ र नेपालको भविष्य कोर्न सक्नुपर्दछ यसरी जस्तो लाग्दछ। अब धेरै उथल पुथल गरेर पनि हुँदैन, किनभने हाम्रो छिमेकी देश, दुवै छिमेकी देश आर्थिक रूपले एकदमै अगाडि जाँदैछ। हामीले ती दुईटा ठुल्ठुला आर्थिक शक्ति सम्पन्न देशहरूसँग घाँटीमा घाँटी मिलाएर आँखामा आँखामा हेरेर अब आर्थिक विकास गर्नु छ। हामीसँग राम्रो अपर्च्युनिटी छ, तर हामीसँग स्थायित्व सरकार छैन। हामीसँग कार्यकारी प्रमुखको अवधारणाले यो स्थायित्व दिन सक्दछ। त्यसमा चेक एन्ड ब्यालेन्स पनि हुन्छ, टु थर्डबाट हटाउन सक्ने, मेजोरिटीबाट हटाउन सक्ने, यदि उसले बदमासी गर्यो भने ती त हुन्छ नि संविधानमा। त्यसरी जान सक्ने मैले कुरा देखेको छु र म यो आफ्नो उसमा चाहिँ जेनजीको एउटा मर्म, मूल मर्म भनेको त्यो पनि हो। त्यसलाई अझ पनि डिस्कसन गरेर कसरी लाने, अझ पनि कसरी लाने भन्ने कुराहरू पनि आउनु पर्दछ। यहाँ आउँछ होला, त्यसलाई पनि अझ इन्कर्पोरेट गरेर यसलाई अझ राम्रो ढङ्गले लैजाउँ भन्ने कुरा हो मेरो चाहिँ। त्यस्तै गरेर अर्को कुरा भनेको जुन छ चुनावको कुरा मैले भने, पार्टीको नेतृत्वको कुरा भने, सङ्घ प्रदेशको कुरा भने, यिनीहरूलाई चाहिँ यदि हामीले सशक्त ढङ्गले बनायौँ भने मलाई लाग्दछ छिनछिनमा सरकार चेन्ज हुने हुँदैन र यसले सुशासन, स्थायित्व, गभर्नेन्स सिस्टममा स्थायित्व ल्याउन सक्दछ भन्ने कुरा हो। अब लिडरसिप भन्ने बित्तिकै व्यक्तिको व्यक्तित्व विकाससँग पनि छ होइन। देशमा यति लोभ लालच बढ्यो, यति कुशासन बढ्यो कि यसको साध्य नै छैन होइन। आफ्नो मान्छे नाता गोता नभई हुँदैन। बुद्धले 2500 वर्ष के भन्नुभएको छ त? दुःखको मूल कारण के हो त? अट्याचमेन्ट हो नि, एकदम सिम्पल छ अट्याचमेन्ट होइन। एउटा मान्छे हुन्छ, तपाईँको छोरा छोरी नाति नातिना आफ्नो नाता गोतालाई नै तपाईँले हेर्न थाल्नुभयो भने त यो अट्याचमेन्ट हुने दुःख पाउनुभयो होइन। अहिले देशले यस्तै दुःख पाइरहेको छ। यो प्रवृत्तिबाट हाम्रो 2500 वर्ष नै हाम्रो पुर्खाहरूले त अट्याचमेन्टको कुरालाई त त्यसबाट दूर हौ त भनेकै छ त। नेपोटिजम किन जाने, नातावाद, कृपावाद। आजको भविष्य केटाकेटीलाई राम्रो शिक्षा दियो भने उनीहरूले आफै करियर बनाउँछ, तपाईँ हामीले के गर्नै पर्दैन क्या। त्यति त्यो किसिमको इन्भाइरोमेन्ट दिनुपर्दछ जस्तो लाग्दछ। यसरी चाहिँ हामीले जेनजेको मर्मलाई एउटा बुझ्नु पर्दछ जस्तो लाग्दछ र स्पष्ट रूपमा दल सुधार हुनुपर्दछ। कार्यकारी प्रमुखलाई बेलैमा ल्याउन सकिन्छ, अहिले चुनाव छ, 6 महिना ल्याउने गरेर नै हामी जान सकिन्छ। यसरी प्रतिबद्धताहरू चाहिन्छ, सकारात्मक सोचहरू लिएर हामी जान सक्यौँ भने मलाई लाग्दछ यो जुन किसिमका आन्दोलनहरू भए त्यो आन्दोलनको मर्म रहने र देश कन्फ्लिक्टमा नजाने सम्भावना रहन्छ। यसरी अब जेनजी पुस्ताले के गर्ने भन्दाखेरि म संक्षिप्त अन्तिमतिर आउन चाहिरहेको छु। जेनजी पुस्ताको पनि अब दायित्व छ है। दायित्व भनेको तपाईँले राजनीति नै आउनुहोस् भन्ने होइन, तपाईँ करियरहरू पनि बिगार्नु भएन होइन, त्यो महत्त्वपूर्ण छ। करियर भयो भने तपाईँहरू फ्युचर राम्रो हुन्छ, अझ खारिनु तपाईँले बाँकी नै छ होइन। पोलिटिकल भने त अनुभव पनि हो, अनुभव पनि चाहिन्छ त्यो हिसाबले। त्यसरी जाँदाखेरि खबरदारी चाहिँ एकदम आवश्यक छ है। यसमा हामी 101 पुस्ता पनि हुनेछौँ। तपाईँहरूलाई कसरी फेसिलिटेट गर्ने, कहाँनिर तपाईँहरूले गर्ने। अहिले त जेनजीको नाम लियो, चोर फटाहरू पनि अहिले आउन थालेका छन्। जेनजी पुस्ता भन्दै फाइदा लिनलाई, पद लिनलाई राजनीति दलमा लागेको छ, भोलि टिकट पाउला कि भनेर। यो खबरदारी यसमा हुनुपर्दछ। अब त्यसरी नै त्यही प्रवृत्ति दोहोरिने, त्यही पात्रहरू दोहोरिने हो भने यो परिवर्तन के अर्थ र? त्यो प्रति तपाईँ हामी सजग रहनु पर्दछ। र अहिले दुःखको कुरा भन्नुपर्दा अहिले के छ भने नागरिक समाज भन्छ नि, सिभिल सोसाइटी बडो सुसुप्त छ, एकदम तोडिएको अवस्था छ। म त देख्दै देख्दै नागरिक समाजको भूमिका कति महत्त्वपूर्ण छ अहिले। त्यो नागरिक समाजलाई अब जीवन्तता दिन तपाईँ हामी 101 पुस्ताको नितान्त आवश्यक छ। अहिलेको परिवर्तनको मर्मलाई बुझेर त्यो मर्मलाई कसरी परिवर्तनमा ढाल्ने, देश विकासमा कसरी लाने, सुशासन कसरी ल्याउने, रोजगारी कसरी बढाउने र नेपालको शिर कसरी विषयमा उच्च गर्ने, कसरी आर्थिक रूपमा लाउने, यी सवालहरूमा नागरिक समाज एउटा सुसुप्त छ। अहिले पुरै मरेको जस्तो मैले देखिरहेको छु। तपाईँ हामीले यसलाई बचाउनु पर्दछ नागरिक समाजले। र देशको जुन समसामयिक विषय छ, गम्भीर राजनीतिक परिणाम छ, यसलाई अझ द्वन्द्वतर्फ धकेल्ने भन्दा पनि यो मर्मलाई चाहिँ अझ झकझकाएर, पुरानाहरूलाई झकझकाएर एउटा परिवर्तनलाई संस्थागत दिशा दिनेतर्फ यो कार्यक्रमले एउटा ठोस चाहिँ आधार दिनेछ भन्ने आशा लिएको छु। र मैले भन्दै गर्दा यी कुराहरूमा तपाईँहरूका पनि के क्वारी होला, त्यसो छुटेको होला, त्यो क्वारी छ भने त्यसको पनि मैले जवाफ दिनेछु। र तपाईँहरूको एकदम महत्त्वपूर्ण ओपिनियन पनि हुन सक्दछ, आफ्नो दिमागहरू इनोभेटिभ हुनुहुन्छ सबजना, त्यो किसिमले त्यस्ता इनोभेसन, त्यस्ता ओपिनियनहरूलाई एकदम हर्टली लिनेछु र त्यसलाई कम्पाइल गरेर मैले पछि एउटा बुकको रूपमा एउटा कुनै राख्नेछु तपाईँहरूको जेनजे पुस्ताको लागि भनेर। यति भन्दै म आफ्नो छोटो भनाइ चाहिँ मैले जुन विषयवस्तु दिने थिएँ त्यो विषयवस्तुमा यो दसैँको चाडपर्व पनि आउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ विद्वत वर्ग हुनुहुन्छ, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। दसैँको बेला पनि यति मान्छे आउनुभयो, त्यो खुसीको कुरा हो। र दसैँ तपाईँहरूको राम्रो होस्। यो दसैँ भनिन्छ नि, असत्यमाथि सत्यको विजय। हेर्नुहोस् त, असत्यमाथि सत्यको विजय भएको छ। असत्य मानिसहरू, फटाहरू, झुट मान्छेहरू, फरेब मान्छेहरू आएका आएछ, दुःख दिइरहेको छ, आन्दोलन गरिरहनु पर्ने अवस्था छ। अब साँच्चै नै प्रण गरौँ दसैँको उपलक्ष्यमा यस्ता असत्य झुट फटाहरूलाई चाहिँ परास्त गरौँ हामीले।
खबरदारी गरौँ, सजग रहौँ भन्दै म दसैँको शुभकामना गर्दै मेरो आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।